दाजुले मार्ने हो होइन भाउजू?
कुच्चु कुच्चु टोन्यो ल।
दाजु नमस्कार।
मुस्लो।
वा, फाइनली गाइस, माइला जन्मेको गाउँ चाहिँ यो।
राष्ट्रिय रचनाका। साथीहरू, welcome to back my new ब्लगमा तपाईँहरूलाई फेरि पनि स्वागतम अनि मिठो मायाको साथमा फेरि पनि R7 vlog चाहिँ साथीभाइहरू हामी आइसकेको छौँ। आज चाहिँ हामी यस्तो ठाउँमा जाँदैछौँ कि आहा चिसो हावा यो ठाउँको। हामी चाहिँ लगभग साथीभाइहरू होइन सगरमाथाको तलतिर आइपुगेको छौँ। लगभग ठिक छ, ठिक छ, सगरमाथाको तलतिर लगभग आइसकेको छ। तपाईँहरूले देखिसक्नुहुन्छ होइन, यतातिर सिन चाहिँ यस्तो बबाल छ कि कुरै नगरौँ न, यस्तो दामी। ल ल ल ल ल ल ल, यतातिर हामीलाई गाइड गर्ने हाम्रो एकजना सर हुनुहुन्छ। सर, अब अलरेडी तपाईँहरूको सिनहरू यति दामी छ कि बाटोहरू ल ल ल ल। हामी चाहिँ अब जाँदैछौँ नयाँ नौलो ठाउँ, कस्तो ठाउँमा देखिन्छ साथीभाइहरू होइन, यस्तो बगलमा देखेर गइरहेको छौँ हामीले। आकाश छ पुलमा, यतातिर हामी पुलमा छौँ होइन, तपाईँहरूले यता पनि देख्न सक्नुहुन्छ। यस्तो दामी छ कि ठाउँ। ए ल ल ल ल ल ल ल ल ल, तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ होइन, यस्तो दामी छ कि होइन। यहाँनिर अब अलिकति चाहिँ कस्तो छ भन्दाखेरि यो बाइकमा चाहिँ अलिकति जानु नमिल्ने।
नमस्कार छ साथीहरू,
हजुर
विशेष ओखलढुङ्गाको साथीहरूलाई।
हजुर हजुर,
तपाईँहरू यदि आफ्नो गाउँघर दसैँको लागि मनाउनु, चाडपर्व मनाउनुको लागि, आफन्तलाई भेट्नको लागि आउँदै हुनुहुन्छ भने तपाईँहरूकै गाउँतिर सहरतिर हामी बस्दैछौँ। बाटो नम्बर 1 A1 छ, पिर चिन्ता नमानिकन आउनुहोला म भन्न चाहन्छु।
फाइनली हामी चाहिँ केतुकीको बजारमा आइसक्यौँ साथीभाइहरू। केतुकीको बजार यस्तो दामी छ कि सिन पनि त्यस्तै छ होइन। अब त्यस्तै तपाईँहरू माथि चाहिँ गौतम बुद्धहरू देख्न सक्नुहुन्छ होइन। बजारमा यति होइन, यहाँनिर केरा फलफुलदेखि लगाएर हरेक ठाउँहरू रहेछ यहाँनिर। तपाईँ चाहिँ होइन जिप लाइनको पनि एउटा व्यवस्थित रहेछ भन्ने कुरो सुनेको छ। जिप लाइन चाहिँ अब कुनै टाइम नेक्स्ट टाइममा चाहिँ हामी खेल्नु पर्ला यहाँनिर आएर। तपाईँहरूले चाहिँ दृश्यहरू यस्तो देख्न सक्नुहुन्छ होइन। हामी त आज सगरमाथा जाने भन्ने कुरो छ, के हुन्छ अब हेरौँ। अब यो आकाशको सिनहरू होइन, आकाशको सिनहरू यस्तो दामी छ कि बाटो कस्तो दामी नै छ होइन,
एकदम नम्बर 1 बाटो छ, एकदम नम्बर 1।
बाटो अलिक सानो भए जस्तो छ होइन सर?
बाटो सानो भए पनि राम्रो छ।
अलि यस्तो यस्तो कुनै ठाउँमा चाहिँ आए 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 कुनै ठाउँमा। यो चाहिँ साथीभाइहरू होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ यो डाँडा वन जङ्गल चाहिँ सबै लालीगुराँस फुल चाहिँ। यो चाहिँ लालीगुराँस फुल्ने टाइममा चाहिँ यति धेरै फुल्छ कि कुरै नगरौँ। डाँडा पाखा सबै हरियाली रातो पो हुन्छ त हौ यो ठाउँमा त, यति रमाइलो लाग्दो होइन कुनै दिन होइन। साथीभाइहरू म जिस्केको चाहिँ होइन, हेर्नुहोस् होला तपाईँहरूले पनि देख्न सक्नुहुन्छ पुरै जङ्गल छ क्या यहाँनिर चाहिँ, जङ्गलै जङ्गल छ क्या। अब त्यही भएर नै मान्छेको वासस्थानहरू केही छैन भएको कारणले गर्दा चाहिँ होइन।
टाढो टाढोसम्म घर छैन, टाढो टाढोसम्म घर केही छैन, यहाँ जङ्गलै जङ्गल हो, जङ्गलै जङ्गल, पुरा बसिने जङ्गल हो, डेन्जर जङ्गल हो।
हजुर, टाढो छ है, पुरै जङ्गलै जङ्गल। महाडेन्जर,
यहाँ गाडी घोडा रातिमा हिँड्दै हिँड्दैन, रातमा त गाडी घोडा मान्छे केही हिँड्दैन यहाँ, हिँड्दैन यहाँ।
केही हिँड्दैन है। यस ठाउँ चाहिँ दामी रहेछ,
यो पुरा जङ्गल हेर्नु न, यो जङ्गल
पुरै जङ्गल।
यस्तोमा को को आउने हिम्मत गर्छ?
हजुर,
यस्तोमा आउने हिम्मत कसले गर्छ यो रातिमा?
हो है,
हिँड्ने दिनमा मात्रै ल हेर्नु त, यस्तो यस्तो छ यहाँ त मान्छेलाई सिध्याइदिएला जस्तो खालको जङ्गल छ,
मान्छेलाई सिधाइदिएला जस्तो खालको जङ्गल है। होइन साथीभाइहरू तपाईँले सुनिहाल्नु भयो होइन, यहाँ चाहिँ अब जङ्गल पनि मान्छेलाई सिधाउने खालको जस्तो छ। तै पनि अब कारहरू छ भने सेफ्टी नै हुन्छ, बाइकहरूमा चाहिँ डरमर्दो हुन्छ होइन, दुईजना मात्रै हुन्छ, माथिबाट झ्याम्मै यस्तो जङ्गलबाट झ्याम्मै हाम फाल्यो भने के हो के हो थाहा नै हुँदैन, यस्तो छ यहाँनिर।
पुरा जङ्गल छ, यता जङ्गल, यता जङ्गल, यता जङ्गल।
यो चाहिँ यस्तो यता जङ्गल यता जङ्गल है। दाइ यो बाटो चाहिँ के को पालोमा आएको अरे पहिला?
हजुर,
सर यो बाटो चाहिँ के को पालोमा आएको अरे?
यो बलबहादुर राई।
बलबहादुर राईको पालोमा होइन, उहाँले खन्नु भएको बाटो।
हजुर हजुर, बलबहादुर राईले खन्नु भएको बाटो, यो कटारीबाट खन्दै लिएर आउनुभएको।
हजुर हजुर हजुर,
साइड 1 हुनु नभएको भएदेखि यो बाटो अहिलेसम्म आइपुग्थ्यो कि आइपुग्थेन?
अहिलेसम्म के एकचोटि पनि आइपुग्थेन है।
आइपुग्थेन।
ल
बलबहादुर राईले गर्दा धेरै ठाउँमा बाटो, अब यो ओखलढुङ्गाको बाटो ल्याउनु प्लस खोटाङ पनि जोडियो, खोटाङमा पनि विकास भयो।
हजुर हजुर
बलबहादुर राई मरेर गए पनि स्मरणै छ।
हजुर हजुर
म एउटा राई भएको नाताले एउटा राईलाई सपोर्ट गरेको कुरा होइन, विकासको क्रममा जुनैसुकैले गरे पनि राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रै भन्नुपर्छ।
हजुर हजुर हजुर। ए अर्को कुरा सुन्नु भएन साथीभाइहरू होइन, यस्तो छ, राम्रो राम्रै भन्नुपर्छ, नराम्रो नराम्रै भन्नुपर्छ। बलबहादुर राईले चाहिँ यो बाटो चाहिँ खनेको कारणले अनि त्यो सँगसँगै हाम्रो आर्मीहरूको पनि योगदान पनि छ है सर। आर्मीहरूले पनि खन्नु भएको है,
आर्मीले नै खनाएको।
आर्मीले नै खनाएको है। र साथीभाइहरू, यो बाटो चाहिँ आर्मीले पनि खनाएको अरे होइन।
जङ्गलै जङ्गल, जङ्गलै जङ्गल छ, पुरै जङ्गल छ, पुरै जङ्गल।
पुरै जङ्गल है, पुरै जङ्गल। अबुई कस्तो झ्याप्पै आएको त यार,
हरन पनि बजाएन बच्चे।
हरेन सरेन केही नलाइकन है।
एक्सिडेन्ट हुने कारणै यही हो।
होइन साथीभाइहरू, तपाईँले देखिराख्नु भएको चाहिँ यो ओखलढुङ्गा जिल्लाको ओखलढुङ्गा बजार मिलन चोक भन्ने ठाउँमा लगभग हामी आइसकेको छौँ। यो ठाउँमा चाहिँ होइन अब यस्तै छ, यो वरिपरि सानोतिनो व्यवसाय गर्न सकिन्छ। त्यसै गरी हामी बजार पनि देख्न सकिन्छ साथीभाइहरू, ओखलढुङ्गा बजारको मिलन चोक भन्ने ठाउँ। सो गाइस फाइनली हामी चाहिँ अब ओखलढुङ्गा सिद्धिचरण नगरपालिकामा आइसकेका छौँ। अनि यतातिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अनि सर यही हाम्रो यो ओखल यहीँनिर, यो ओखलभित्रै होइन?
यो चाहिँ ओखल, हजुर यो ओखल हो।
अँ,
यसको मुस्लो चाहिँ देखिएन।
मुस्ले देखिएन। यहीँभित्र चाहिँ के धान पिटेर खाएको छ?
हजुर हजुर, यो धान पिट्ने ओखल बनाएको हो।
ए ओखल।
यसको समथिङ यहाँ बुझौँ न, यसमा बुझौँ।
हजुर। ए अँ, यो भित्र चाहिँ के हो?
ओखल भनेको यो हो, त्यही हो त्यो ओखल।
ओखल भन्ने यो त्यो चाहिँ ढुङ्गाको, यो चाहिँ अर्ग्यानिक पछि बनाएर रहेछ मान्छेले होइन?
हजुर यो ओखल यो हो, अनि मुस्लो यो हो।
हजुर, मुस्लो।
बाँकी अब यो यसले यहाँ कुट्ने यो ओखल भइगयो, मुस्लो यो धान कुट्ने।
अँ हजुर, यो चाहिँ सानाहरूले पहिला चाहिँ यसरी पिटिया रहेछ भन्ने कुरो होइन, धारणा ओखलढुङ्गाको।
अब बुझौँ न, अब उहाँहरूले बुझिहाल्नुहुन्छ।
अँ अँ
यो माथिल्लोको मुस्लो, तलतिरको ओखल होइन, यो माथिल्लोको बुढा तलतिरको बुढी भन्नु न।
अँ अँ ओखलढुङ्गामा ढुङ्गा पिटेको कारणले चाहिँ हामी चाहिँ सो गाइस फाइनली होइन मेरो प्यारो ओखलढुङ्गा भन्ने। सर यता छिरौँ न, के छ यो चाहिँ? यता पनि राम्रो रहेछ पार्कहरू, के छ कस्तो छ मेरो प्यारो ओखलढुङ्गाको
यहाँको चाहिँ अब
दृश्य गइदिउँ न। सो गाइस फाइनल तपाईँहरू देख्दै हुनुहुन्छ, हामी देखाउँदैछौँ नयाँ सर, हाम्रो सरले चाहिँ उहाँले आज मलाई धेरै ठाउँ होइन सिद्धिचरण सार्क पार्क सृष्टि पार्कमा हामीलाई ल्याउनु भएको छ।
सत्त
तपाईँले देख्न सक्नुहुन्छ यता यस्तो छ यहाँनिर होइन, माछा हो के हो, उताबाट छिर्ने रहेछ तपाईँहरूले।
उताबाट जाने, माथिबाट पनि देखिन्छ।
अँ हुन्छ है। उता चाहिँ के हो? उता चाहिँ सुम्निया पारवाङ रहेछ है।
हजुर हजुर, यो जलपरी
यो चाहिँ जलपरी रहेछ। त्यो के हो, तामाङ भेष कि के हो त्यो?
तामाङ भेष नै हो,
तामाङ भेष। उता छ नेवारी, अनि यता के शेर्पा हो कि के हो यिनीहरू होइन? अँ
शेर्पा हो कि तामाङ हो?
खै के हो। सो गाइस फाइनली यो ठाउँमा चाहिँ यस्तो रहेछ होइन। हाम्रो सरले चाहिँ मलाई यहाँ भ्रमण गर्नु ल्याउँदैछ गाइसहरू। तपाईँले साथीभाइहरू तपाईँलाई नयाँ नयाँ मान्छेहरूकोमा आगमन गराउँछु होइन। यहाँ चाहिँ डम्फू बजार, डम्फूको तालैमा ल ओहो फलामको बनाएर रहेछ त सिमेन्टीको, कति राम्रो यार, हेर्दा पनि कस्तो दामी देखिने तपाईँहरूले।
यो डम्फु हो, डम्फुको तालैमा मै खाउँ गालैमा भनौँ भने दाजुले मार्ने हो होइन भाउजू?
डम्फू, अँ डम्फूको तालैमा अँ मै खाउँ गालैमा। यो चाहिँ यिनीहरू चाहिँ मैचा मैची, अँ यो चाहिँ नेवार रहेछ, यो चाहिँ नेवार रहेछ।
मैचा मैची भन्छ।
कुच्ची कुच्ची त्यो नेवारले गर्दाखेरि मेरो लाइफ बिग्रेको छ।
परतिर दाजुले कुट्लाई, दाजुले कुट्ने।
लो तेरो गला नेवार्नीको, तेरो गाला, तेरो गाला।
यता यो गुरुङ दाजुसँग गुरुङ दाजु नमस्कार।
ए गुरुङ दाजु है, ल गुरुङ दाजु नमस्कार।
भाउजू पनि साथमा राख्नुभएको छ। अनि दाजु अब मूर्ति कस्नु भएको छ, यसो चक्कु सक्कु पनि लिनुभएको छ, बा ठोकिदिनु जस्तो डर पो लाग्छ हो।
भाउजू पनि साथमा राख्नु भएको छ।
यसो भाउजूलाई छौँ कि नछौँ हो, ए नछौँ क्या, दाजु रिसाउनु भएको छ होइन।
हजुर तपाईँहरूले त हजुर
अब चाहिँ हाम्रो पारुहाङ भन्छ हाम्रो
पारो राईहरूको होइन,
पिता पुर्खा होला,
पिता पुर्खा सुङ्नीमा
सुन्निमा होला, माता होला, माता।
माता,
अनि हाम्रो उसमा चाहिँ मामा भन्छ, इधर पापा, यता मामा उता पापा, पापा माने बुवा, मामा माने मम्मी अथवा मम्स होइन, अथवा आमा उहाँ हुनुहुन्छ सृष्टिकर्ता हाम्रो।
हजुर मामा पापा पापा अँ हजुर अँ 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 यता चाहिँ
अनि यता चाहिँ अब खै यो जलपरी भन्छ।
अँ
अब उता दाजुको उता भाउजूहरूलाई छुँदा छुँदा दाजुहरू रिसाएर कुद्नु खोज्नु भइरहेछ सर।
अँ अँ
अब यता जलपरी।
जलपरी।
बिचरा पानी पनि सिद्धो हो कि?
हो।
अब पानी पनि छैन।
छैन है?
पानी पनि सिद्धो क्या र मुनि मात्र रहेछ, माथि मात्र रहेछ।
ल सर, अब जाउँ है हामी।
अब उकालो जाउँ न।
ल जाउँ।
यो चित्रहरू हो।
चित्र है?
यसको बारेमा खासै वर्णन छैन।
छैन है?
नभए हुन्छ।
हो।
अब यहाँ अरूहरू हेरौँ।
अरू हेरौँ है। होइन साथीभाइहरू, हामी चाहिँ यसरी उकालो जाँदैछौँ बाटोमा। अनि हाम्रो सर चाहिँ यता आउँदै हुनुहुन्छ उहाँ। यस्तो गाह्रो तरिकाले अब हिँड्नु पनि धेरै गाह्रो छ। त्यता देवी मन्दिर।
मन्दिर।
ल सर, तपाईँले के माग्नुहुन्छ यहाँनिर?
म त अब के माग्नु, अब विद्याको मन्दिरमा विद्यै मागेर जाने हो।
हजुर। हजुर।
जय हो विद्या देवी मन्दिर। म मेरो लागि त भन्दा पनि म हजुरकै लागि आज मागेर जानेछु। हजुरलाई हेर्ने चाहिँ यहाँ लाखौँ करोडौँको जनसङ्ख्यामा
हजुर।
भक्तजनहरू, तीर्थालु यात्राहरू भिडभडाका होस्। त्यसरी यहाँ चाहिँ तीर्थालु भिडभडाकाहरू आयो भने मेरो पनि मन इच्छा पुरा भएको महसुस गर्नेछु। साथमा तपाईँको यहाँको व्यवसायहरूलाई पनि राम्रो हुनेछ। त्यस कारणले सबैले आफ्नो लागि माग्छ। म यस्तो व्यक्ति हो कि आज म स्वयं हजुरलाई नै म हजुरकै लागि मागेर म जाँदैछु। सदा सदा दिन तपाईँको चाहिँ यहाँ भिडभडाका तीर्थालु यात्रा रहन्, म यही भन्न चाहन्छु।
ल साथीभाइ, सुनिहाल्नु भयो नि हाम्रो सरको कुराकानी। सरले चाहिँ बवालै दिनुहुन्छ क्या। अनि त्यसपछि ऊ त पर हामी जाँदैछौँ, के कस्तो हुन्छ?
सरले त आएर 1 रुपियाँको धुप ल्याएर लड्डु चढाएर, हे भगवान् मलाई मेरो व्यापार व्यवसाय बढाइदिनु, अथवा चाहिँ नि के भन्छ, छोरा भएन छोरा बनाइदिनु, होइन, छोरी भएन छोरी बनाइदिनु, व्यापार व्यवसायमा अफार सफलता होस्, मेरो शत्रुको हार होस्, मेरो जहिले पनि जित होस् भनेर माग्छ नि।
हजुर। हजुर। हजुर, हजुर। हजुर। हजुर।
तर म त्यसरी माग्ने होइन के। म जहाँ गए पनि के माग्ने भन्दाखेरि, हेर परमेश्वरी भगवान्, म हजुरकै लागि हजुरलाई नै म माग्नु आएको भन्ने हो।
हजुर।
अनि जहाँ गए पनि मैले अघि त्यहाँ भने नि, त्यसरी नै हजुरको लागि, हजुरको ठाउँमा आएर
हजुर। हजुर।
हजुरकै लागि मागेर जाँदैछु, मेरो इच्छा आकाङ्क्षा पुरा होस् भनेर म भन्छु। त्यहाँ चाहिँ नि अब तीर्थयात्री भिडम भिड आयो भनेदेखि त्यहाँदेखि पो तपाईँको त्यो तीर्थ सबैजनाको व्यापार व्यवसाय हुन्छ, सबैलाई आम्दानी लाभदायक हुन्छ, होइन?
हजुर। हजुर।
अनि भगवान् पनि भएको जस्तो महसुस हुन्छ, उहाँ हुनुभएको जस्तो महसुस हुन्छ। अनि भक्तजनै आएन भने त उहाँ राखेको हुनुभएको नभएको जस्तो त केही महसुसै हुँदैन नि त। त्यही कारणले मैले उहाँको लागि नै मागेर गएको।
ल, धन्यवाद सरलाई।
वा, फाइनली गाइज, यो चाहिँ हाम्रो सदरमुकाम ओखलढुङ्गा, छिमेकी जिल्ला।
हजुर।
म चाहिँ खोटाङ जिल्ला, हलेसे तुवाचुङ नगरपालिका 1, जयरामघाट खुसी होटलको भनौँ न अब यसो भाँडासाँडा माझ्ने, भाँडासाँडा माझ्ने, हजुरहरूको सेवा गर्ने मान्छे हुँ।
हजुर। हजुर। हजुर।
नमस्कार, म अहिले हाल छिमेकी जिल्ला ओखलढुङ्गामा छु। यहाँ चाहिँ अब हेर्नुहोस्, वारिपारि चट्ट कति राम्रो बादलै बादल भएको, डाँडा काँडा। अनि यो चट्ट हाम्रो बुद्ध जन्मेको देशमा
हजुर।
झरना छ, ताल छ।
हजुर।
जहाँ बुद्ध जन्मेको छ त्यहीँ बुद्धिको अनिकाल छ भने जस्तै हाम्रो देशमा पनि बुद्धिमानको अनिकाल छ। यो मैले घुमाउँदाखेरि नेपाल सबै जनताको बुद्धि भरिपूर्ण सम्पूर्ण होस्, भरिपूर्ण सम्पूर्ण होस्। मानिसले भाषामा हामी यो ओखलढुङ्गा बजारको सदरमुकामको नजारा देखाउन सक्नेछौँ।
हजुर।
सो गाइस, हजुरहरूले देख्नुभएको छैन भने देख्नुहोला। यो डाँडा काँडा, पारी हेर्नुहोस्, यो पारीतिर छ पनि घर छ।
हजुर। हजुर।
अनि माथि डाँडातिर पनि घर छ।
हजुर।
अनि तपाईँको यतातिर पनि सो गाइस, रमाइलो घरहरू छ। नाउँै रमाइलो डाँडा।
ए, नामै रमाइलो डाँडा है?
नाउँै रमाइलो डाँडा।
हजुर।
अनि तलतिर फेरि मिलन चोक भन्छ। कहीँ कोही नमिलेको, झगडा गर्नेहरू त्यहाँ मिल्दाखेरि मिलेको हुनाले मिलन चोक भन्दछ।
नाम चाहिँ मिलन चोक।
हजुर।
ल, ठिक छ सर।
त्यो रमाइलो डाँडा मुनितिर। अनि यो चाहिँ सो बाबा सिद्धिचरण को पार्क भनेर चिनिन्छ। अब बाबा त्यही माथि पनि सिद्धेको सिद्धिचरण। सिद्धि नै भएको।
सिद्धेको सिद्धिचरण बाबा।
सिद्धि नै भएको, त्यही भएर सिद्धिचरण।
सिद्धिचरण श्रेष्ठ।
स्मारक पार्क भन्छ।
स्मारक पार्क।
सो दुईटा देख्नुभयो होला। यहाँ अब अरू त केही छैन। एउटा के देखियो, एउटा के तलतिर देखियो, यति नै हो है।
त्यही हो।
अब त्यहाँ अब यसो कटेज सटेज भएको भए होइन, खाजासाजा खाँदैछौँ भनेर देखाउन सकिन्थ्यो।
जिल्लाको सिद्धिचरण नगरपालिका होइन, ओखलढुङ्गा कसरी भएको कुरा पनि हेरेर आइसक्यौँ हामीले। अब हामी चाहिँ जाँदैछौँ, धेरै भयो। अब यहाँनिर चाहिँ होइन के कस्तो हुन्छ तपाईँहरूलाई बाटो त्यस्तो छ ओखलढुङ्गाको। यहाँनिर अब हामी फाइनली मिलन चोक चाहिँ निस्किन्छौँ होइन। बाटो पुरै यस्तो छ होइन, सानसानो बाटो यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। कति धेरै उकालो यार, लास्टै उकालो छ यार बाटो यार। राम राम राम, हिमालको चुचुरे जस्तो छ बाटो पनि यार, हिमालको चुचुरे। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर होइन। यो चाहिँ प्रहरीहरूले चेक गर्ने ठाउँ है। यहाँ चाहिँ यो चाहिँ प्रहरीहरूको अस्थायी ठाउँ होइन। हामी चाहिँ यतातिर गइसकेका छौँ, तपाईँहरूले हेर्दै गर्नु होला होइन। बजार यस्तो छ, यो चाहिँ हाम्रो गाउँघरतिरको बजार। सुँगुर मारे छ,
गोरुमारे, गोरुमारे, यहाँ पुरानो गोरुमारे भन्ज्याङ भन्छ।
गोरुमारे भन्ज्याङ।
उहिले पिता पुर्खाको पालामा 5 रुपियाँ तिरेर गोरु काट्थ्यो अरे यहाँ।
हजुर 5 रुपियाँ तिरेर गोरु काट्थ्यो।
काट्थ्यो।
खतमै रहेछ नि त। गोरु खानु चाहिँ खास गरी मनाइ हो, तर मान्छे हो जे पायो मनले इच्छा छ भने खाँदा पनि हुँदो रहेछ। साथीभाइहरू यति होइन, यति धेरै मैले दुःख गरेर भिडियो बनाउँदैछु। तपाईँहरूले होइन सक्दो सक्दो लाइक कमेन्ट सेयर सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला होइन। ल साथीभाइहरू होइन, म तपाईँलाई फेरि पनि देखाउँदैछु यस्तो छ। हामी यति धेरै माथि आएछौँ कि भिडियोको लागि भनेर होइन, हाम्रो उहाँ सरले चाहिँ ल्याइदिनु भएको छ मलाई। Bye bye Okhaldhunga, bye bye Okhaldhunga, bye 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 Okhaldhunga.
Finally guys, अब हामी चाहिँ पुरा भीषण कुहिरो भएको जङ्गलतिर हामी लाग्दैछौँ।
ऊ त्यो पारी जङ्गल होइन दाइ?
त्यो पारी
पारी जङ्गल होइन सर? हजुर हजुर।
जङ्गलहरूमा एकदम पुरा भीषण कुहिरो लागिरहेछ, भीषण जङ्गल छ। यो हजुरहरूले देख्न सक्नुहुनेछ।
यस्तो कुहिरो छ भाइ। तपाईँहरूले वरिपरि घर यस्तो दामी देख्नुहुन्छ कि राम राम है। गाउँ भनेको गाउँ हो के, सहर बजारमा के छ यस्तो रमाइलो ठाउँहरू, यस्तो गाउँहरू हेर्नु पाउनु पाइँदैन। हेर्नुहोस् त घरहरू यस्तो दामी दामी छ कि यस्तो होइन बाइक हले गाह्रो तपाईँले गाउँ भनेको गाउँ हो के, सहरभन्दा पनि एकदम यहाँनिर ऐचो पैसा चल्छ, हरेक कुरा चल्छ के। गाउँ भनेको गाउँ हो, तपाईँले देख्न सक्नुहुन्छ। यता बुढा बाजे छ, के छ बाजे होइन साथीभाइहरू। ल चम्पा देवीको पनि मन्दिर चाहिँ यो बाटो जाने रहेछ है साथीहरू। फेरि पनि हामी जाँदैछौँ। सारङ्गटको सिरेटो एउटा मुटु एउटै पारिदो। यस्तो दामी वा, हावा त्यस्तै दामी होइन। हाम्रो चलाइ, हाम्रो सरको चलाइ पनि यस्तो दामी यार, बब्बाल यार। चिसो हावा पानी यार, हात भेट्यो भने त दुई थाल रुच्छ हौ, दुई थाल। बब्बाल यार, कुहिरो मण्डलहरू यार, चिसो वा यार, my lord. देख्न सक्नुहुन्छ होइन, उदयपुर गाउँ हो त्यो चाहिँ होइन। यहाँ चाहिँ प्रायः धेरै राईहरूको बसोबास छन्। हामी चाहिँ फाइनल्ली अब चाहिँ माने भन्ज्याङ क्रस भइसक्यौँ। फाइनल्ली हामी चाहिँ डाँडामा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ होइन, हिलेपानी एउटा गाउँ हो होइन। यो गाउँमा चाहिँ अब हाम्रो सरले भन्नुभएको, सरले चाहिँ वर्णन गर्नुहुन्छ। दाइ, यहाँको मान्छेहरू चाहिँ कसरी बसोबास गर्छ हौ, प्रायः कुन जातको छन्?
प्राय गरी यहाँ सब राई जाति नै छ। यहाँ प्राय गरी अब यो त्यही हो, अब सुर्तीहरूको खेती हुन्छ।
खेती हुन्छ है।
त्यही खेती गरेर नै उहाँहरूको जीविकोपार्जन भएको छ। र प्राय गरी मान्छेहरू सब
यहाँको मान्छेहरू विदेश जान्छन् है?
विदेश कोरियातिर छ, युकेतिर छ, कोही युके लाउरे छ, कोही कोरिया लाउरे छ, त्यस्तै छन्।
कोरियातिर। हजुर। अनि सर यतैतिर कता ब्याकुल माइला कता पो जन्मियो भन्छ हाम्रो राष्ट्रिय रचनाका?
ब्याकुल माइला जन्मेको गाउँ चाहिँ यो गाउँदेखि अलिकति उतापट्टि छ।
यो तल है?
यो तल पर ब्याकुल माइला जन्मेको गाउँ।
तल।
हो, त्यो पर डाँडाबाट बाटो छुट्टिन्छ। सो त्यहाँबाट तपाईँको यता ओखलढुङ्गा लाग्छ। त्यो नेपालको झन्डा जस्तो देखिएको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ हलेसी महादेवको दर्शनको लागि तपाईँको त्यो बाटोबाट गइन्छ।
छ, छ। कस्तो सेम टु सेम हेर नेपालको झन्डा हो।
खोटाङ जिल्ला। सेम यो
बाटो नेपालले खने के भएर यस्तो सेम टु सेम नेपालको झन्डा?
सो यो बाटो चाहिँ अब तपाईँको इन्डियन गभर्मेन्टले खनेको हो।
हजुर हजुर।
सानो बाटो छ।
हजुर।
त्यसको टाटा सुमो बिक्री गराउनलाई होला जस्तो लाग्छ मलाई।
ए त्यो तेल पनि धेरै खर्च होस् भनेर होला नत्र भने सिधै ल्याउँदा के हुन्थ्यो त होइन?
होला। खै अब यो सिधै यही चर्चैबाट लाँदा पनि हुने हो, यही मुनतिरबाट लाँदा पनि हुने हो।
हो नि हो।
तर अब तपाईँको पारीबाट लगेको छ, त्यस कारणले गर्दा अब नेपालको झन्डा जस्तो देखिएको छ, मारी घुमाएको छ हेर्नुहोस्।
पुरै घुमाएको छ।
नेपालै यसरी नै घुमाइरहेछ इन्डियाले, त्यस्तै आकार दिएको होला।
हो आकार दिएको।
नेपाल चाहिँ म यसरी घुमाइरहेको छु भनेर यो नेपालको झन्डाको आकारको तपाईँको बाटो खनिदिएको छ।
हजुर
सो गाडी पनि सानो सानो उसको त्यो बेला बिक्री हुन्थ्यो।
हजुर हजुर।
अब हलेसी दर्शनको लागि सानो गाडीको लागि बाटो तपाईँको खनेको हो।
ल सर अब हामी जाउँ होला है। यो पारी देख्ने गाउँ चाहिँ कुन गाउँ होला? पारी यो डाँडा चुचुरे
यो पारी देखिने चाहिँ तपाईँको झाप्पा गाउँ भन्छ।
झापा गाउँ।
अब तपाईँको यस्तै छ। अब तपाईँको हेर्दा चाहिँ तपाईँको यो निकै विकट देखिन्छ, तर धेरै रमाइलो रमाइलो ठाउँ छ त्यहाँ, रमाइलो ठाउँ छ।
हो हजुर हजुर। धेरै माथि रमाइलो छ है। त्यहाँ पनि अब एक दिन टाइम मिल्यो भने साथीभाइहरू हामी जान्छौँ।
त्यहाँनिर चाहिँ अन्न सन्न बालीहरू, अब मकै, कोदो, गहुँ, यस्तै फापर, तपाईँको अब तपाईँको दालहरू यस्तोहरू धेरै हुन्छ।
हजुर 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 हजुर।
त्यसरी नै उहाँहरूको जीविकोपार्जन छन्, कोही विदेशमा छन्। यो चाहिँ तपाईँको यो दुधकोसी नदी भन्छ।
दुधकोसी नदी।
हजुर हजुर, उताबाट एउटा नदी आएको छ, त्यो सुनकोसी।
हजुर। उताबाट आएको चाहिँ सुनकोसी
ठ्याक्कै यो डाँडादेखि मुनतिर तपाईँको चाहिँ नि एउटा जोर्ती भन्ने यो दुईवटा कोसीको चाहिँ मिलन भएको छ।
मुनतिर। हजुर। हजुर।
त्यहाँनिर तपाईँको चाहिँ धेरै धेरै यज्ञ पढ्नेहरू बाबाहरू चाहिँ तपाईँको चाहिँ सबैभन्दा पवित्र ठाउँ भनेर तपाईँको मर्नु पनि आउने त्यो के भन्छ उहिले रामहरू कृष्णहरू जस्तै जल समाधि लिनु आएको भने त्यस्तै तपाईँको जल समाधि लिएर उहाँहरू मर्नुको लागि पनि आउँछ त्यो तलतिर त्यो जोर्ती भन्ने ठाउँमा।
हजुर हजुर। जोर्ती भन्ने ठाउँ होइन?
यो डाँडादेखि मुनतिर हो।
हजुर हजुर।
यो माथि त्यो डाँडामा चाहिँ एउटा ठुलो एउटा हाल थियो, त्यहाँ पानी जहिल्यै पनि हुन्थ्यो, जहिल्यै पनि हुन्थ्यो। त्यहाँ एउटा देवीको मन्दिर पनि छ।
ए
अनि त्यहाँ चाहिँ खै अब अहिले त म पुगेको छैन पुग्नु चाहिँ, अब अहिले चाहिँ छ कि छैन त्यहाँ।
ए ल सर अब लागौँ होला है।
अब।
ल त साथीभाइ यति भन्दै मेरो भ्लग चाहिँ आज यतैतिर म अन्त्य गर्न चाहन्छु। अब गाइजहरू फेरि अर्को भ्लगमा चाहिँ म कतातिर जान्छु थाहा छैन, म यसरी नै घुम्ने हो। 14 अञ्चल 75 जिल्ला भनेर चाहिँ म भन्दिनँ। अब फर्किने चाहिँ काठमाडौँतिरै पर्छ। अब यस्तै हो गाउँतिर अब यसो तपाईँहरू पनि कति काठमाडौँतिरको भ्लग हेर्नुहुन्छ होइन, गाउँतिरको भ्लग हेर्ने हो साथीहरू। ल हस् त यति भन्दै तपाईँहरूलाई अल you चुप्पा। अनि तपाईँहरू चाहिँ मेरो यो R7 भ्लगलाई चाहिँ सब्सक्राइब एन्ड कमेन्ट सेयर गरेर चाहिँ गर्नु नभुल्नु होला। सबैजनाले सब्सक्राइब कमेन्ट गरिदिनु होला साथीभाइहरू। ल बाई बाई टाटा, हामी लाग्छौँ फेरि पनि धेरै भोक लागेको छ, अब गएर भात खाने हो।